हामी यो ठाउँमा आइपुगे 4 दिन भयो। अब हामी वीरगन्जदेखि 1 गते लोड गरेर नेपालगञ्ज पुग्यो, भैरवाबाट लोड गरेर अब बर्घाट यो ठाउँमा आएर बसेको हामी 4 दिन खडा भयो। 4 दिन दुगास पारी नै खडा भएर बस्यौँ। आज 10 दिन भयो। अब 10 दिनमा कति दुःख, कति सुख, कति गरम, कति भोग्यो होला। प्रशासनलाई भन्यो, प्रशासनले सुन्नै दिन्न। र चाहिँ अब आज 4 दिन भइसक्यो घाम लगाएर बसेको हो। अब त्यही अब प्रशासनले चाह्यो भने सबै त्यो पुल बनाएर एक दिनमा गाडी पार भइसक्यो भने पुल बन्दै गर्छ। 15 गते 16 गते भनेको छ, हामीलाई 4 दिनसम्म यहाँ अल्ट्याएको छ। आजको दिन पनि तयार हुने हो छ, केही ठेगान छैन। र चाहिँ अब प्रशासनले चाह्यो भने माथिदेखि पहल गर्यो भने त्यो खोलाको हो। अब चाहिँ यत्रो मेसिनहरू छ, 2 घन्टा 4 घन्टा 5 घन्टा गर्नु बित्तिकै गाडी सबै खुल्ला हुन्थ्यो। अब यो प्रशासनले अब सबै आफूले खानको निम्ति हो कि अब गर्नुको निम्ति हो कि चाहनै नगरे हो कि यत्रो जनतालाई दुःख दिएर, यत्रो गाडी घोडालाई दुःख दिएर।
कल्पनै भन्दा बाहिरको सास्ती छ होइन। यो सरकारको चरम लापरवाही, स्थानीय तहको, स्थानीय प्रतिनिधिको होइन। यो पुलमा कति सवारी साधन आवाजावत गर्छन् पर डे होइन, र पुललाई लाग्ने समय कति हो? अरू पुललाई एक साइड सुचार गरेर भने यसलाई तदारुकता साथ लगाउनु पर्नेमा व्यवस्था गरेको देखियो। असारमा बल्ल जेठ 15 देखि सुरु भएको छ काम होइन। रेलिङ त्यो डिभाइडर बनाउनको लागि मात्रै अहिले एक दिनमा एउटा बन्छ अरे, 7वटा डिभाइडर छ, 7 दिन लाग्छ। त्यसको टाइम कति हो?
म चाहिँ दोष दिन्छु माथि मन्त्रीहरूलाई। मन्त्रीहरूले के यो थाहा छैन? मन्त्रीहरूले यो देखा छैन? सांसदमा चाहिँ कुरो उठाएर सांसदमा मात्रै चाहिँ दुईटा वचन बोलेर हुन्छ? यही यातायातले यही चालकले गर्दा आज यत्रो चाहिँ देश धानेको छ। आज यही यातायात चाहिँ चालकलाई चाहिँ यति सानो मिस्टेक भयो भने यही यातायात चालकले पिटाइ खानुपर्छ, यही यातायात चालकको चाहिँ भोक भोकै बस्नुपर्छ। यत्रो मच्छर लाग्छन्, डेङ्गु लागिसकेको छ कतिपय चाहिँ चालकहरूलाई, कतिपय चालक चाहिँ के अरे बिमारी भइसकेका छन्, यस्तो घाम छ भनेको अब उस्तै परि चाहिँ अलिअलि भएको पैसा पनि सिद्धिसक्यो। ल हेर्नुहोस् कति चाहिँ एकदम चाहिँ कठिनाइ छ।
हामी भैरवबाट आलु प्याज लोड गरेको काठमाडौँ। हामी 4 दिन भइसक्यो। अब दसैँसम्म गाडी जान दिने, बसहरू सबै उड्न दिने, हाम्रो बारिसके जान नदिने। अब पुलिससँग सोद्धा नि हामीले केही कुरो थाहा छैन रे, माथि माथिबाट आदेश आएको छैन भन्छ। हामी 22वटा गाडी छ, मसुदा गरेर आलु प्याजको 22वटा गाडी छ, सबै कुहिएर गइरहेछ। छेउछाउको गाडीवाला सुत्न सकेको छैन, गनाएर पुरा बिजोग भइसकेको छ। के भन्ने अब कहिले खुल्ने नखुल्ने हामीले केही थाहै छैन। पुलिससँग सोद्धा त पुलिसले बताउँदैन, हामीले केही कुरो थाहा छैन रे, माथिबाट आदेश छ बन्द गर भनेर चाहिँ बन्द गरे हो।